र योगी नरहरिनाथले एउटा चाहिँ देशको लागि र ठुलो महान कार्यहरू उहाँहरूले गर्नुभएको थियो। आज उहाँकै देनबाट आज यहाँभित्र यो पवित्र भूमि देवघाटको समीपमा रहेको यो भूमिमा आज लगभग 150वटा लोकल गाईहरू हामीले यहाँ संरक्षित अवस्थामा चाहिँ यसलाई हामीले पालिरहेका छौँ। र यो यहाँ अहिले गुरुकुल अहिले 9 क्लाससम्म चाहिँ गुरुकुल पनि सञ्चालन भइरहेको छ, जसमा हाम्रो अहिले 30 जना बटुकहरू यहाँ अध्ययनरत हुनुहुन्छ। 6 क्लासदेखि 9 क्लाससम्म अहिले यहाँ चलिरहेको छ। र यो आध्यात्मिक भूमिभित्र वास्तवमा चाहिँ नि यहाँ चाहिँ नि रामले पनि यहाँ चाहिँ नि बसोबास गर्नुभएको, यहाँ अध्ययन गर्नुभएको र विभिन्न यो चाहिँ नि उत्खननहरूलाई हेरेर हेर्दाखेरिमा पनि यहाँ बागेश्वरी मन्दिर र विभिन्न यहाँ चाहिँ नि मन्दिरहरू छन्। यहाँ विभिन्न प्रकारका गौशालाहरू यहाँ चाहिँ विभिन्न महानुभावहरूले चाहिँ बनाइदिनु भएको छ। र यो अहिले वास्तवमा नेपाल सरकारले यो भूमिलाई त्यति नजिकबाट अझै पनि चिन्न सकिरहेको चाहिँ नि छैन। र अहिलेसम्म जति पनि हामीले चाहिँ यहाँ गुरुकुलहरू या हाम्रो यी गौहरूलाई चाहिँ पाल्ने काम गरेका छौँ, सबै हाम्रो जन समुदायबाट नै सबैबाट यो सहयोगको हातबाट नै चाहिँ यो अहिलेसम्म यो आश्रमहरू यसरी परिचालित भइरहेको छ। र यसमा तपाईँ हामी सबैको भूमिका अत्यन्तै ठुलो महत्त्वपूर्ण रहेको छ, जिम्मेवारी पनि त्यत्तिकै छ। र गौ पालन भनेको त्यति सजिलो छैन, गाह्रो छ। र एउटा गाई पाल्न त हामीलाई घरमा चाहिँ कति अप्ठ्यारो पर्छ भनेदेखि यहाँ रहेका 150वटा गाईलाई र यहाँ चाहिँ लगभग दिनमा चाहिँ 50 जना चाहिँ हाम्रो चाहिँ सम्पूर्ण बटुकहरूदेखि लिएर गौ पालकहरू सबैले यहाँ खाना खाने व्यवस्था चाहिँ यहाँ गरिएको हुन्छ। त्यसले गर्दाखेरिमा ठुलो धनराशिको यहाँ खर्च भएको छ। तैपनि हामीले सबैजना स्थानीय बासिन्दाहरूबाट नै यो तपाईँ हाम्रो चाहिँ सहयोगबाट नै यो संस्थाहरू चलिरहेको मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
र एउटा ऐतिहासिक स्थलको रूपमा बागेश्वरीको सिमलको फेदमुनि भग्नावेशको रूपमा रहेको थियो र त्यसलाई बिस्तारै नरहरिनाथ गुरुबाट यहाँ आश्रम बनाएर यो कार्य सुरु गर्नुभयो र अहिलेको अवस्थामा हामी यहाँ बागेश्वरी आध्यात्मिक परिषदको मातहतमा रहेको गौ समिति, गुरुकुल, वन समिति र प्राकृतिक चिकित्साको एउटा समिति, यो चारवटा समितिको आधारमा यो विकासको कार्यक्रमहरू सञ्चालन भएर आयो र यो विभिन्न कामहरू भएको छ। यो यहाँहरू सबैले देख्नुभएको छ। र यो एउटा अब बागेश्वरीको मात्रै, नारायणगढको मात्रै बागेश्वरी नभएर, नजिकको मात्रै ठाउँको मात्रै बागेश्वरी नभएर यो राष्ट्रिय रूपमा अगाडि आइरहेको छ। र यसलाई प्रगति गर्नको निम्ति हामीले सिंहदरबारसम्म पुर्याउने कामहरू गरेका छौँ। र यसैको सन्दर्भमा प्रदेशले नगरपालिका, देवघाट क्षेत्र विकासले केही सहयोग गरेको छ भनेदेखि अत्यधिक सहयोग चाहिँ जनतैहरूबाट भएको छ र यो जुन दाताहरूबाट भएको छ उहाँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। र यसलाई प्रगति गर्नको निम्ति, यसलाई यो सन्देश पुर्याइदिनको निम्ति जुन कार्यक्रम गर्नुभयो तपाईँहरू सबैले पत्रकारहरूलाई धन्यवाद छ।
अहिले पनि त्यही अवस्थामै छ छन चाहिँ यसले बाहिर विस्तृत रूपमा लिन चाहिँ सकिसकेका छैन। अझै पनि हामी सानो एरियाभित्र सीमित एरियामा छौँ अझै पनि। तर जुन योगी नरनाथजीको चाहिँ सपना थियो, उहाँको जुन सङ्कल्प थियो, त्यो चाहिँ बृहत् थियो। उहाँले चाहिँ सम्पूर्ण नेपालका सम्पूर्ण जात जाति, भाषा भाषी यी सबैलाई एउटा सूत्रमा बाँध्नका लागि सम्भव छ भने एउटा संस्कृत शिक्षाबाट मात्रै छ भनेर त्यो तरिकाले उहाँले चाहिँ सम्पूर्ण जात जातिलाई सम्पूर्णलाई चाहिँ हामीले ल्याएर शिक्षा दिनुपर्छ। त्यो शिक्षाका कारण मात्रै हामीले चाहिँ समाजलाई परिवर्तन गर्न सक्छौँ। यदि नैतिक शिक्षा समाजबाट हरायो भने समाज स्वतः चाहिँ अर्काको हातमा जानेछ भन्ने हिसाबले उहाँले चाहिँ सबैले एकताको सूत्रमा आबद्ध बनाउनका लागि त्यो संस्कृत शिक्षालाई चाहिँ हात लिनुभएको थियो र संस्कृत शिक्षाको माध्यमबाट आफूले पनि त्यसैमा अध्ययन गरेर त्यसैलाई अगाडि बढाउने सिलसिलामा यहाँ गुरुकुलको सञ्चालन गर्नुभएको थियो। उहाँकै आफ्नै पालामा पनि उहाँले आफै सञ्चालन गरिसक्नु भएको थियो र विविध कारणवश त्यो गुरुकुल बिचमा चाहिँ स्थगित भयो र फेरि पुनः यो चाहिँ अहिले यतिखेर कक्षा 6 देखि सञ्चालन हुँदै हुँदै गएर अहिले 8 कक्षासम्म पास गरेर 9 कक्षामा गएका विद्यार्थीहरू अहिले 9 कक्षाको पनि स्वीकृत आइसकेको छ। 9 कक्षासम्म, 6 कक्षादेखि 9 कक्षासम्म पढ्ने विभिन्न जिल्लाका, विभिन्न जातका, विभिन्न भाषाका विद्यार्थीहरू एउटै छानाभित्र बसेर, एउटै आवासमा बसेर, एउटै तरिकाको सुविधा उपभोग गरेर यहाँ चाहिँ निःशुल्क रूपमा यहाँका चाहिँ सेवा सुविधाहरू उपभोग गरेर अध्ययन गरिरहेका छन्। अहिले हामीसँग झन्डै 30 जनाको हाराहारीमा 25 देखि 30 जनाको बिचमा छन् विद्यार्थीहरू।
नेपालमा यस्तो छ, नेपालमा छोरीलाई यस्तो गरिन्छ भनेर धेरै कुराले मेरो मन पिरलिरहन्थ्यो र त्यो क्रममा नै योगी नरहरिनाथ यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जसले यो विभेद चिर्नको लागि पहिले नै अभियान ल्याउनु भएको रहेछ।
हाम्रो वैदिक सनातन संस्कृतिमा भएका राम्रा पक्षहरूलाई पनि नजरअन्दाज गरेर उहाँले त्यो त्यहाँ भएको राम्रो पक्षहरूलाई अगाडि ल्याउनको लागि उहाँ प्रयासरत हुनुहुन्थ्यो। सबैको कुनै पनि मानव लेखिएको छ, वेदमा लेखिएको छ, 16 संस्कार मानव जीवनले गर्न पर्ने। 16 संस्कारको जुन एउटा अधिकार थियो, 16 संस्कारभित्रमा कतिपय जातिलाई र महिला जतिलाई त्यसबाट अलग्याएको थियो, 16 संस्कार गर्न दिएको थिएन, व्रतबन्ध संस्कार। उहाँले त्यो अभियान ल्याउनु भयो। व्रतबन्ध संस्कार भनेको फेरि वैज्ञानिक हिसाबमा पनि यस्तो रहेछ, त्यतिखेर गायत्री मन्त्र दिँदो रहेछ। त्यो गायत्री मन्त्रमा लिने एउटा अधिकार होइन, र त्यसले चाहिँ एउटा आफूलाई आफ्नो भित्र भनिन्छ नि, भित्र रहेको संस्कारहरूलाई बाहिर ल्याउने त्यो एउटा यस्ता किसिमका हाम्रा जुन संस्कारहरूबाट विभेदित संस्कारहरूलाई हटाउनको लागि उहाँले प्रयास गर्नुभएको रहेछ। उहाँ पनि 59 सालमा उहाँ स्वर्गीय हुनुभयो होइन। उहाँ हुनुभएको भए अहिलेको महिला अधिकारका कुराहरू चलिरहँदा, अहिले समावेशीका कुरा चलिरहँदा उहाँले लिएर आएको अभियान त कति सार्थक रहेछ त। सबैले संस्कृत भनेको भाषाहरूको जननी मानिन्छ विश्वमा। अहिले नासाले पनि संस्कृत भाषाले चाहिँ भाषालाई लियो है भन्ने कुराहरू हामीले सुन्न आउँछ। यो विश्वको भाषाको जननीको संरक्षणको अभियानमा सबै कोहीलाई विभेद गर्न हुँदैन भनेर उहाँले ल्याउनु भएको रहेछ। त्यो कुरा सबैलाई पढ्न दिने अवसर उहाँले जुन अभियान ल्याउनु भएको थियो त्यसलाई अब बिस्तारै फेरि यसलाई पुनर्जागरण गर्न अहिले यो बागेश्वरी आध्यात्मिक परिषदको अभियान लागिरहेको छ। र देवघाट भनेको अत्यन्तै धेरै यहाँ गुरुकुलहरू रहेका छन् र अहिले छोरीहरूको गुरुकुल पनि यहाँ रहेको छ र समावेशी गुरुकुल पनि रहेको छ। यो हामी चितवनवासीको लागि, यो हाम्रो यो क्षेत्रको लागि अत्यन्तै गौरवको कुरा हो।
विशेष गरी गुरुको विषयमा र आश्रमको विषयमा त समग्रमा भइसकेको छ यहाँ कुरा। परिषदका अध्यक्षज्यूले समग्र विषयमा भन्नुभयो। त्यसै गरी गौको विषयमा हाम्रो गौ समितिको संयोजकज्यूले व्यक्त गरिसक्नुभयो। गुरुकुलको विषयमा प्राध्यापक माधव गुरुले पनि जानकारी गराउनुभयो र म चाहिँ अलिकति फरक विषयमा गुरुको विषयमा अलिकति जानकारी गराउन चाहन्छु। हामीले देखिरहने सन्त, एउटा सन्त भनेको के हो? साँचो सन्तको रूपमा राष्ट्रिय गुरु योगी नरहरिनाथ हुनुहुन्थ्यो। एउटा सन्त भनेको चाहिँ एउटा वृक्ष हो, घाम हो, प्रकृति जे हो सन्त त्यही हो। यो वृक्षले दिएको हावा वृक्षको लागि हुँदैन, त्यस्तै गरी एउटा सन्तले दिनुभएको ज्ञान उहाँ व्यक्तिगतको लागि हुँदैन थियो, सारा संसार जीवको लागि हुन्थ्यो। त्यही क्रम हो, त्यही हो राष्ट्रिय गुरु योगी नरहरिनाथ हुनुहुन्थ्यो। र उहाँले यो स्थानमा कोटी हवन लगाइसकिसकेपछि उहाँको सबैभन्दा मुख्य अभियान कोटी हवन थियो। र उहाँले कोटी हवनै किन लगाउनु भयो त्यसका पनि धेरै कारणहरू छन्। ती कारणमध्ये एउटै मात्रै कारण भनेको कोटी हवनले दुईटा कुरा गर्थ्यो। हाम्रो हुन त हरेक संस्कारले विज्ञान र आध्यात्मसँगै जोडेको छ। कोटी हवनले वातावरण शुद्ध बनाउने काम गर्थ्यो भने आत्मिक रूपमा मान्छेलाई अनुशासित बनाउनेदेखि लिएर कोटी हवनकै माध्यमबाट उहाँले धेरै ठुल्ठुला अभियान सञ्चालन गर्नुभएको थियो। नारीलाई सबैभन्दा बढी अधिकारका कुरा यदि कुनै नेपालमा कुनै एकजना गुरुले गर्नुहुन्थ्यो भने त्यो राष्ट्रिय गुरुले गर्नुहुन्थ्यो। उहाँको कोटी हवनमा दुर्गा दल भनेरै गठन गरेका धेरै तथ्याङ्कहरू पनि हामीसँग छन् र गुरुले यही ठाउँबाट कोटी हवन गरेर कोटी हवनको माध्यमबाट यहाँनिर चाहिँ यो देवघाट जहाँनिर चाहिँ देवहरूको वासस्थान गर्ने ठाउँ र संसारको कुनै पनि धार्मिक क्षेत्रको सबैभन्दा बढी चर्चा गरिएको छ भने देवघाट धामको चर्चा गरिएको छ भनेर गुरुले धेरै ठाउँमा चर्चा पनि गर्नुभएको छ। त्यस्तो तपोभूमि ठाउँ, त्यसमा पनि पछिल्लो समयमा मानव रूपमा आएर भगवानको रूपमा पूजित भगवान रामले अध्ययन गर्नुभएको गुरुकुल यो वशिष्ठ ऋषिको रूपमा ऋषिको आफ्नै तपस्थली स्थल हो। यो हजुरहरूले देखिरहनु भएको बागेश्वरी मन्दिर, त्यहाँ भगवान रामले स्वयं 16 वर्षसम्म अध्ययनको क्रममा चाहिँ उहाँले सेवा गर्नुभएको मन्दिर हो त्यो। अब त्यही मन्दिरलाई उहाँले उत्थान गर्ने काम गर्नुभयो, हामीहरू माझ ल्याउने काम गर्नुभयो र यही ठाउँबाट उहाँले राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रियसम्म हाम्रो धर्म भनेको के हो, हाम्रो संस्कार भनेको के हो, हामी कस्तो थियौँ। गुरु मात्रै यस्तो गुरु हुनुहुन्थ्यो जसले उहाँले धर्म संस्कारको मात्रै कुरा नगरेर इतिहासको कुरा गर्नुभयो। 2400 2500 वर्ष अगाडिदेखिका इतिहासका तथ्याङ्कहरू हामीहरूलाई दिएर जानुभएको छ। तपाईँहरू कुनै पनि वंशावली खोज्न जानुहुन्छ भने अन्त कतै पाउँदैन त्यो थाहा छ, तर राष्ट्रिय गुरु योगी नरहरिनाथको पुस्तकालयमा लाइब्रेरीमा त्यो अझै पनि सुरक्षित छ। एउटा इतिहासको रूपमा काम गर्नुभएको थियो उहाँले र उहाँले यो आश्रमलाई चाहिँ देशभरमा उहाँले आफ्नो जीवनभर जम्मा 129वटा कोटी हवन गर्नुभयो। 29वटा कोटी हवन र 58 59वटा आश्रमहरू सञ्चालन छन्। त्यो मध्ये मुख्य आश्रमको रूपमा यो आश्रमलाई उहाँले अघि बढाउने आफ्नो उहाँको रणनीति थियो। यही आश्रममा, यही क्षेत्रमा उहाँले चाहिँ एउटा लामो सङ्घर्ष उहाँको भएको छ। जस्तै पछिल्लो समयमा राजनीतिक कारणले गर्दा मेडिकललाई उहाँले आफै 53 सालमा हटाउनु भएको इतिहास पनि छ र यही ठाउँबाट उहाँले पञ्चभाषा विश्वविद्यालय, त्यसै गरी संस्कृत विश्वविद्यालयको घोषणा पनि यहाँ हुनुपर्छ भनेर अभियान सञ्चालन गर्नुभएको थियो। र विशेष गरी गुरुले गर्नुभएका देशभरिका अभियानहरू पछिल्लो समयमा उहाँले जति गर्नुभयो, दिल्लीमा गएर उहाँले दिल्लीको इतिहास लेख्नेदेखि लिएर गोरखपुरको इतिहास लेख्नेदेखि लिएर नेपालको त्यस्तो कुनै ठाउँ छैन होला राष्ट्रिय गुरु योगी नरहरिनाथको पैताला पुगेको र सबै मठ मन्दिरकोदेखि लिएर सबै क्षेत्रको इतिहास लेखेर यो ठाउँलाई उहाँले आफ्नो केन्द्रीय आश्रमको रूपमा विकास गरेर यो ठाउँबाट उहाँले नेपालमा मात्रै नभएर, भारतमा मात्रै नभएर संसारलाई चाहिँ बौद्धिक ज्ञान दिने, हाम्रो संस्कार र संस्कृतिको ज्ञान दिने केन्द्रको रूपमा उहाँको जुन सपना थियो, अहिलेको समिति, यहाँका अभियन्ताहरू सबैजना त्यही अनुरूपले लागिरहनु भएको छ। र अहिले हामीहरूले यहाँनिर गौसेवा, त्यसै गरी प्राकृतिक उपचार केन्द्र र अहिले समावेशी गुरुकुल देख्नुभयो, जुन हाम्रो शास्त्रमा जात जन्मको आधारमा होइन, जात कर्मको आधारमा हुन्छ भन्ने जुन व्याख्या छ, त्यसैको आधारमा यही कोटी हवनको माध्यमबाट उहाँले चाहिँ सबैलाई जनाइ वितरण गरेर सबैलाई गायत्री मन्त्र दिएर सबै माझ उहाँले चाहिँ सबैलाई यो शिक्षा पढ्नुपर्छ। एउटा यस्तो मात्रै सिद्धान्त हो जसले सबै मान्छेलाई जोड्ने कुनै एउटा विधि छ भने त्यो संस्कृत शिक्षा मात्रै छ, त्यो आध्यात्म मात्रै छ। आध्यात्मले मात्रै हामी सबैलाई एक आपसमा सामिप्यता ल्याउन सक्छ।